नमस्ते साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई जिमेल एकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। कृपया नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सर्वप्रथम त हामीले जिमेल एकाउन्ट क्रिएट गर्नको लागि क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ है। क्रोम ब्राउजरमा गइसकेपछि यहाँ तल देख्नुहुन्छ क्रिएट एकाउन्ट भनेर आएको छ। यो क्रिएट एकाउन्टमा गएर क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ तीनवटा अप्सन देखेको छ है, जस्तै for my personal use, for my child हैन, for work or my business भनेर आएको छ। तपाईले चाहिँ अब फर my personal युजमा गएर क्लिक गर्नुहोला। त्यसमा गएर क्लिक गरिसकेपछि यहाँनिर दुईटा अप्सन आएको छ, एउटा फर्स्ट नेम र अर्को लास्ट नेम है। फर्स्ट नेम तपाईको के छ हैन, तपाईले त्यो लेख्नुपर्ने हुन्छ। जस्तै म ऱ्यान्डमली कुनै पनि एउटा नाम राखिदिन चाहन्छु। ल, मैले यो नाम राखिदिएँ है फर्स्ट नेममा। लास्ट नेममा चाहिँ फेरि यसरी यो राखिदिएँ है। यसरी तपाईले पनि आफ्नो फर्स्ट नेम र लास्ट नेम मिलाएर राख्नुपर्ने हुन्छ। त्यस पछाडि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिदिइसकेपछि यहाँनिर तपाईको डेट अफ बर्थहरू माग्छ है। ऱ्यान्डमली म कुनै पनि एउटा यहाँनिर टाइप गरिदिन्छु। तपाई चाहिँ आफ्नो सही डेट अफ बर्थ राखिदिनु होला। ल, मैले हालिसकेँ। त्यस पछाडि यहाँ जेन्डरमा तपाई महिला हुनुहुन्छ कि तपाई पुरुष हुनुहुन्छ कि हैन, तपाईले आफ्नो हिसाबले तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ मेललाई सेलेक्ट गरिदिएँ। त्यस पछाडि नेक्स्टमा गयौँ। नेक्स्टमा गइसकेपछि तपाईलाई यहाँनिर माथि एउटा अप्सन आएको छ युजर नेम भनेर। अघि जुन हामीले त्यहाँनिर टाइप गरेका थियौँ त्यही नामलाई यहाँनिर टाइप गरिदिउँ। यसरी यो नामलाई यहाँ टाइप गरिसकेपछि नेक्स्ट गरिदिउँ है त। नेक्स्ट गरिदिइसकेपछि यहाँनिर मलाई तीनवटा अप्सन दिएको छ है। आफ्नो हिसाबले त्यहाँनिर कहिले पनि हामीले चाहिँ राख्न सकिँदैन। जस्तो म यो राख्छु त्यो राख्छु भनेर चाहिँ हुँदैन। यहाँनिर चाहिँ उनीहरूले हामीलाई एउटा सजेस्ट गरिदिएको हुन्छ, यहाँ एभाइलेबल भएको छ तीनवटा जिमेल एकाउन्ट है। अब कुन चाहिँ मलाई सजिलो लाग्छ अथवा कुन चाहिँ मलाई राम्रो लाग्छ त्यही एकाउन्टलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँ तीनवटा दिएको छ। म जस्तै अब यो आर निरन 073 मैले क्लिक गरेँ है त। यहाँ माथि आएको छ, देख्न सक्नुहुन्छ। अब यसलाई नेक्स्टमा गएर क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टमा गएर क्लिक गरिसकेपछि यहाँनिर पासवर्ड है त, यहाँनिर पासवर्ड मागेको छ। पासवर्ड तपाईले सजिलो खालको तपाईलाई बिर्सिन नसक्ने स्ट्रङ पासवर्ड तपाईले राख्न सक्नुहुन्छ। म ऱ्यान्डमली कुनै पनि एउटा पासवर्ड राखिदिन्छु। यसमा माथि तपाईले जुन पासवर्ड राख्नुहुन्छ त्यही पासवर्डलाई तपाईले तल पनि राखिदिनु पर्ने हुन्छ। त्यस पछाडि तपाईले नेक्स्ट गरिदिनु होला। यसरी सजिलैसँग यहाँनिर मेरो क्रिएट भइसकेको देख्न सक्नुहुन्छ। नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिदिइसकेपछि यहाँनिर आई एग्रीमा गएर क्लिक गरिदिनुहोस्। आई एग्रीमा गएर क्लिक गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँ आएको छ मेरो पासवर्ड। यसरी तपाईले सजिलैसँगले आफ्नो जिमेल आइडी क्रिएट गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया मेरो यस च्यानलमा सब्स्क्राइब गर्नुहोला। धन्यवाद।